हेलो मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू सबैलाई सलोम छ। म बेङ्गलोरबाट बेन्याहु बोल्दैछु। आज म यस्तो विषयमा बोल्न गइरहेको छु जो हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो लाग्न सक्छ, तर के गर्नु नभनिकन भएन, किनभने यो बाइबलीय सत्य हो अनि यो बाइबलीय सत्य प्रचार नगरिकन हुँदैन। कतिजनाहरूले मलाई यस विषयमा बोल्नुहोस् न भनिकन बिन्ती पनि गरे, यसर्थ म यो भिडियो बनाइरहेको छु। यो एउटा विवादपूर्ण विषय हो अनि यो विषय चाहिँ के हो भन्नुहुन्छ भने, के बाइबल अनुसार भाउजू बिहा गर्नुहुन्छ भन्ने कुरो छ। धेरै विवादास्पद विषय हो। भाउजू या बुहारी बिहा गर्नुहुन्छ भन्ने कुराहरू छ। अनि आज हामी यस विषयमा बाइबलबाट केही तथ्यहरू हेर्नेछौँ। आशा छ तपाईँहरू सबैले ध्यानसँग सुन्नुहुन्छ अनि बुझ्नु पनि हुन्छ अनि यसलाई सेयर पनि गर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा छ। यो भिडियो बनाउनुको मकसद के हो भने इसाई जगतमा आज धेरै प्रकारका विवादपूर्ण विषयहरू छन् जुन विषयमा हामीलाई जान्न जरुरी छ। इसाई अगुवाहरू, इसाई ठुला ठुलाहरू, ठुला मानिसहरू यस्ता विवादास्पद विषयहरूबाट भाग्छन् अनि सोच्दै नसोचिकन उनीहरूले भन्छन् यो हुँदैन, त्यो हुँदैन। तर यो एउटा सही विषय हो अनि हामीहरूले यसलाई बुझ्नु पर्दछ। यो कुरालाई अगाडि बढाउनका लागि म तपाईँलाई यो मैले नेपाली बाइबल लिएको छु, यसमा तपाईँले पढ्न सक्नुहुन्छ अनि यो म तपाईँहरूका निम्ति पढ्दैछु। यहाँनिर यसरी लेखिएको छ, येशूका पुर्ख्यौली भनेर। अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रिस्टको वंशावली। 2 पद, अब्राहमले इसहाकलाई जन्माए र इसहाकले याकूबलाई जन्माए, याकूबले यहूदा र उनका भाइहरूलाई जन्माए। 3 पद, औ यहूदाले तामारबाट पेरेज र जाराहलाई जन्माए, औ पेरेजले हेस्रोनलाई जन्माए र हेस्रोनले आरामलाई जन्माए। 3 पदसम्म पढौँ, मत्ती 1 अध्याय 1 देखि 3 पदसम्म पढेँ मैले। अनि यहाँनिर एउटा शब्द आएको छ 3 पदमा, औ यहूदाले तामारबाट पेरेज र जारालाई जन्माए। यी तामार भन्ने चाहिँ को रहेछिन् त भन्दाखेरि यिनैको बारेमा म आज बोल्न गइरहेको छु। यिनको बडो दुःखको कहानी छ। यिनी यहूदा की बुहारी थिइन् अनि यहूदा चाहिँ को थिए भन्नुहुन्छ भने याकोबका 12 छोराहरूमध्ये एकजना थिए। अनि यहूदाले आफ्नो छोरालाई तामार बिहा गरिदिएका थिए। तर केही समयपछि यहूदाका जेठा छोरा मरे अनि यहूदाले भने यहूदाका अर्का छोरालाई, माइला छोरालाई भनौँ, तैँले आफ्नी भाउजूसँग गर्नुपर्ने कर्तव्य गर, किनभने यहुदी रीतिरिवाजमा भनौँ, अब बाइबलै पुरा यहुदी रीतिरिवाजमै आएको छ। यहुदी रीतिरिवाजमा दाजु मर्यो या दाजुले भाउजूलाई छोड्यो भनेदेखि भाइले त्यो दाजुकी स्वास्नीलाई यानि भाउजूलाई आफ्नी स्वास्नी बनाउनु पर्ने थियो, किनभने दाजु मरेको छ, उसको सन्तान त अब ती मेटिने भयो र भाइ चाहिँले आफ्नो भाउजूसँग आफ्नो दाजुको सन्तान चलाउनु पर्ने नियम थियो।
अनि यहुदाले आफ्ना माइला छोरालाई भनेअनुसार माइला छोरा भाउजूलाई आफ्नो स्वास्नी बनाउँछन्। अनि स्वास्नी बनाइसकेको बादमा उनीसँग शारीरिक सम्बन्ध बनाउँछन्। शारीरिक सम्बन्ध बनाएको बादमा उनलाई यस्तो लाग्छ ती माइला छोरालाई कि मैले मेरो दाजुको सन्तान उत्पत्ति गर्नु त राम्रो होइन भनेर उनले कुकृत्य गर्छन्। कुकृत्य भनेको चाहिँ अब जो बीज जग्गामा पुग्नुपर्ने त्यो चाहिँ बाहिर फालिदिन्छन्। अनि सुन्दाखेरि अप्ठ्यारो लाग्छ तर भन्नै पर्छ। उनले जो सम्बन्ध बनाउँदाखेरि वीर्य बाहिर फ्याँक्छन्, बाहिर नष्ट गरिदिन्छन्, त्यो सर्वशक्तिमान पितालाई दुष्ट कर्म लाग्छ। अनि सर्वशक्तिमान पिताले त्यो माइलो छोरालाई मारिदिनुहुन्छ। अनि यहुदालाई समझमा आयो, यहुदा यानि तामारका ससुरा अनि तिनै मर्ने छोराका बाउ। अनि यहुदालाई समझमा आउँछ कि मेरो माइला छोराले नराम्रो काम गरेको कारणले गर्दा सर्वशक्तिमान पिताले यसलाई मारिदिनु भयो। र तामार आफ्नी बुहारीलाई यहुदाले भन्छन्, बुहारी अर्को छोरो छ मेरो, उसको नाम सेला हो। अनि सेला जबसम्म बढ्दैन तबसम्म तिमी पर्खेर बसिराख, किनभने यहुदी नियम कानुनमा त्यो बुहारी अरूसँग बिहा गर्नु हुँदैन। बिहा गर्यो भने उसको थर, उसको टाइटल, उसको सरनेम भनौँ, शीर्षक भनौँ, त्यो अर्कै खानदानमा जान्छ। त्यही भएर त्यो बुहारीलाई चाहिँ कसै गरेर पनि आफ्नै घरमा राख्न चाहन्छन्। उनीहरूलाई त्यो अर्काको सन्तान उत्पन्न गर्नु छैन। त्यही भएर तामारले पनि हुन्छ बुवा भनिकन पर्खिन थालिन्। मानिलिउँ 6-7 वर्षका थिए होलान् ती सेला, साइला छोरा भनौँ। त बढ्दै बढ्दै 10-15 वर्षमा ऊ जवान भए। यहुदी रीतिरिवाज अनुसार 20 वर्षको नानी चाहिँ लिगल हुन्थ्यो। 20 वर्षको छोरा मान्छे चाहिँ लिगल हुन्थ्यो, मतलब कानुनी तौरमा ऊ परिपक्व भयो, बिहा शादी गर्न सक्थ्यो, लडाइँ झगडाहरू लडाइँमा पनि जान सक्थ्यो। अनि 20 वर्षसम्म उनले पर्खेर बसिन्, तर यहुदाले आफ्नो बातमा कायम रहन सकेनन्, यानि ससुराले। उनलाई यस्तो लाग्यो, मेरो माइलो छोरो त दुष्ट काम गरेर मरिहाल्यो, अब यो साइलो छोरालाई पनि मैले बुहारीलाई दिएँ भने त यो पनि मर्न सक्छ भनेर चुपचापसँग रहे। चुपचापसँग रहँदाखेरि के भयो भन्नुहुन्छ भने बुहारीले पर्खिन पर्खिन तर यादै नगरेको कारण उनलाई पनि बहुतै दुःख लाग्यो। तर यहुदाले भन्छन्, बुहारी तिमी आफ्ना माइतमा गएर बस, केही समय बादमा हेरौँला भनेर। अनि गएर बस्छिन्। तर पनि यहुदाले याद नगरेको कारणले गर्दाखेरि आफ्नी बुहारीलाई आफ्नो छोरा सेला, साइलो छोराको नाम सेलाह थियो, सेलालाई नदिन खोजेको कारण साफ पत्ता चल्यो तामारलाई। अनि उनी दुखित भएर बसिरहेकी थिइन् माइतमा। एक दिन ससुरा भेडाको ऊन कत्रनका लागि माथि पहाडी देशमा जानुहुँदैछ भन्ने सुनिन् उनले। सुन्न साथ उनले बुर्का सुर्का लगाइन्, त्यति बेलाका वेश्याहरूको रूप धारण गरिन् अनि यहुदा आउने बाटैमा उनी बसिन्। बस्दाखेरि यहुदा आइपुगे बाटामा अनि उनले वेश्या रहेछ भनेर म तिमीसँग शारीरिक सम्बन्ध बनाउँछु नि भन्छन्। त्यसो भन्दाखेरि तामारले भन्छन्, तपाईँले मलाई के दिनुहुन्छ भन्दाखेरि म दुईवटा भेडाका पाठा दिन्छु, तर भेडाको पाठा दिनुहुन्छ भन्ने मैले कसरी विश्वास गर्नु? तपाईँको यो लौरो, तपाईँको यो च्यादर अनि तपाईँको यो औँठी दिनुहोस्। जब तपाईँले भेडाका दुईटा पाठा दिनुहुन्छ तब यो फिर्ता लानुहोस् भन्छन् तामारले। अनि यहुदाले पनि मानिलिन्छन् अनि उनले उनीसँग शारीरिक सम्बन्ध बनाउँछन्। त्यस पश्चात तिनी उठेर गइहाल्छिन्। यहुदा पनि आफ्नो कामको लागि भेडाहरूको ऊन कत्रनको लागि जान्छन्। केही समयपछि भयो होला 2-3 महिना बादमा उनी गर्भवती भइन् भन्ने खबर सुन्छन् यहुदाले। सुन्ने बित्तिकै उनलाई साह्रै रिस उठ्छ अनि उनले भन्छन्, त्यो तामारलाई ल्याएर हाम्रै बिचमा, इजरायलीहरूका बिचमा ढुङ्गाले हानेर मार्नुपर्छ, ल्याओ भन्दाखेरि तामारले अघि आफ्नो डिफेन्स, आफ्नो सुरक्षा गरिराखेकी छिन्। उनले भन्छन्, यो च्यादर, यो लट्ठी र यो औँठी जसको हो तिनैबाट म गर्भवती भएकी हुँ भन्दाखेरि त यहुदासँग त्यो सामानहरू पुग्दाखेरि त उनलाई पुरा पछुतो हुन्छ। अनि उनी शर्मिन्दा भएर भन्छन्, बुहारी तिमी त मभन्दा ज्यादा धर्मी रहेछौ, तिमी आऊ, तिमीलाई कोही नोक्सान हुँदैन, यो मबाटै भएको हो भनेर उनले भन्छन्। अनि त्यसो गर्दा गर्दै रहँदै बस्दै जाँदा प्रजननको समय आउँछ। प्रजननमा यहाँनिर तपाईँले तामारबाट पेरेज र जारालाई जन्माए भनेको छ 3 पदमा। र यहुदाले तामारबाट पेरेज र जारालाई जन्माए। यी जुडुवा बच्चाहरू थिए अनि जम्ल्या भनौँ न, अनि जम्ल्या छोराहरू थिए। अनि त्यही 3 पदमा अघि पढ्यौँ भने औ पेरेजले हेस्रोनलाई जन्माए भनेको छ। अब यो हाम्रा उद्धारकर्ता मसियाहको वंशावलीमा आएका छन् यिनीहरूको नाम। यदि यहुदाले गल्ती गर्थे भने उनलाई सजा हुने थियो, तामारले गल्ती गर्थिन् भने उनलाई सजा हुने थियो, तर यो सजा भएन। किन भएन भन्नुहुन्छ भने उनको इन्टेन्सन या उनको सोच त गलत थियो, तर काम उनले गलत गरेनन्। किनभने एक जग्गामा त्यो बाइबलको पद मलाई अहिले याद भएन, लेखिएको छ, यदि बुहारी बिहा भित्राएर ल्याइन्छ, छोरो मर्छ, भाइले राखोस्, भाइ पनि मर्छ, त सबै मरिसकेको बादमा त्यो आइमे चाहिँ छुटेर अरूतिर जानु हुँदैन, त्यसलाई ससुराले नै राख्नुपर्छ भन्ने बाइबल पद छ। अनि त्यो ससुराले नै राख्नुपर्छ भन्ने कुरामा हामीहरूलाई अप्ठ्यारो लाग्ला, तर यहुदी नियम नीति यस्तै नै थियो अनि बाइबलमा यो लेखिएको पनि छ। र ससुराले बुहारीलाई सम्बन्ध बनाएर जन्मिएका छोराहरूको नाम हाम्रा उद्धारकर्ताको वंशावलीमा आएको छ। मानिस भएर सोच्दाखेरि त यो कति साह्रो घिनौना पाप हो। ससुराले नै बुहारीलाई सम्बन्ध बनाउँछ अनि उसबाट छोराहरू जन्माउँछ, तर त्यो ससुराको कर्तव्य उसले पुरा गर्यो, किनभने उसले आफ्नो वादा पुरा गरेन। यसकारणले झुक्किएरै सही, तर उसले तामारबाट पेरेज र जारालाई जन्म दिए। तिनीहरूबाट फेरि अगाडि जब हामी पढ्दै जान्छौँ, पेरेजले हेस्रोनलाई जन्माए, हेस्रोनले आरामलाई जन्माए, 4 पद, औ आरामले अमिनादाबलाई जन्माए र अमिनादाबले नक्सोनलाई जन्माए। यस्ता कुराहरू अगाडि बढ्दै जान्छ। मैले यहाँ भन्न चाहेको कुरो के हो भन्नुहुन्छ भने यहुदी नीति नियममा, यहुदी नीति नियम नभन्नु, मोसेले दिएको ल, मोसेले दिएको व्यवस्थामा यो मोसेले नै दिएको अनि मोसेले दिएको भनेर उहाँको आफ्नो मर्जीले होइन, मोसेलाई गाइड गर्ने, अगुवाई गर्ने सर्वशक्तिमान पिता नै हुनुहुन्थ्यो। अनि सर्वशक्तिमान पिताको अगुवाईमा नै यो ल या व्यवस्था लेखिएको थियो। र तपाईँले व्यवस्था 25:5 र 6 पद पढ्नुभयो भने कुनै मानिसको सन्तान नभइकन त्यो मर्यो भने उसको भाइले उसकी भाउजूलाई बिहा गरोस् र उसको सन्तान उत्पन्न गरोस्, उसको सन्तानलाई अगाडि बढाओस्। अब भाइले बिहा गरेर दाजुको सन्तान नै बढाएर जिन्दगीभर रहनु त भएन, उसको लागि पनि त बिहा गर्नु पर्यो नि, होइन र? त भाइले आफ्नो सन्तान पनि बढाउनका लागि अर्की स्वास्नी बिहा गर्नु पर्यो, किनभने भाउजूबाट जो सन्तान हुन्छ त्यो त दाजुको नाम चलेर जान्छ, तर आफ्नो सन्तान बढाउनका लागि अर्की स्वास्नी बिहा गर्नु पर्यो। र यहाँनिर बहुविवाहको पनि हामी झलक देख्छौँ। बहुविवाह बाइबलमा छ, जस्तो अब्राहमका तीनवटी पत्नी भए, सारा, हाजिरा अनि केतुरा भनेर। अनि याकूबका चारवटा स्वास्नी थिए, लिया, राहेल, जिल्पा, बिल्हा भनेर। अनि चारवटी स्वास्नीबाट नै 12 गोत्रहरू आए। यस्तै दावीदका हामीहरूले हेर्नु हो भने सैकडौँ बिबीहरू थिए, सैकडौँ स्वास्नीहरू थिए। सोलोमनको त अब 1000 थिए भन्ने कुरा छ। र सर्वशक्तिमान पितालाई बहुविवाहको लागि कोही प्रब्लम, कोही समस्या छैन। केवल यति कि हामीहरूले व्यभिचार गर्नु हुँदैन भन्ने कुरा। आइमे जातिलाई समाजमा नाम दिन बहुत जरुरी छ। बेत्सेबा भन्नेसँग दावीदले सुटुक्कै व्यभिचार गरे र ऊबाट जन्मेको नानी मर्यो। पिताले दावीद राजालाई सजाय पनि दिनुभयो, तर जब उनले उनलाई नाम दिए, आफ्नी स्वास्नी बनाए, तब सोलोमन राजा उत्पन्न भयो। अनि कति बुद्धिमानी थिए सोलोमन राजा। र पितालाई व्यभिचार, स्वर्गका पितालाई व्यभिचार भन्ने कुरा चाहिँ सहन हुँदैन, तर त्यस आइमेलाई समाजमा नाम दियो भने उहाँलाई कोही समस्या छैन। यी क्रिस्चियनहरूलाई त समस्या छ, किनभने उनीहरूले बाइबल सही प्रकारले बुझ्दैनन् अनि बुझेर पनि मैले भने जस्तो गरेर उनीहरूले भन्ने हिम्मत राख्दैनन्, किनभने उनीहरूले यो भनिसक्दाखेरि उनीहरूको सेवकाईमा बाधा पर्न जान्छ। तर म आज एउटा स्वतन्त्र प्रकारले काम गर्ने पिताको सेवक हुँ। मलाई कोही फरक पर्दैन, म कसैबाट सपोर्ट पनि लिन्न अनि कसैले मेरो जबबाट मलाई निकाल्छन् भन्ने पनि छैन। यसकारण म बिन्दास भएर सत्य कुरा बोल्छु। मेरा युट्युब च्यानलहरूमा जति पनि कन्ट्रोभर्सियल विषयहरू छन्, विवादास्पद विषयहरू छन्, सबैमा बोलिरहेछु मैले। तर ती सबै विवादास्पद विषयहरू लिएर बोल्ने इसाई अगुवाहरूको हिम्मत छैन, गट्स छैन, किनभने उनीहरू कसै न कसैको सपोर्ट लिएर बसेका हुन्छन् अनि उनीहरूलाई बदनामीको डर हुन्छ। तर मलाई केही पनि त्यस्तो छैन। र बाइबलद्वारा, वचनद्वारा लेखिए अनुसार कुनै मानिसको सन्तान नभई मर्यो भने उसको थपक्कै देवरले आफ्नो भाउजूलाई राख्नुपर्छ भनेर व्यवस्थाको 25 अध्यायको 5 र 6 पदमा मैले अहिले तपाईँलाई भने। र अब नयाँ नियममा पनि हामी पाउँछौँ। यो चाहिँ मत्तीको 22 अध्यायको 23 देखि लिएर 33 पदसम्म हामीहरूले पढ्ने हो भने त्यहाँनिर सदुकीहरू आएर हाम्रा उद्धारकर्ता मसिहासँग प्रश्न गर्छन्। उनीहरू पुनरुत्थानमा विश्वास गर्दैनथे अनि हाम्रा मसिहालाई प्रश्नमा फसाउनका लागि यो प्रश्न गरिरहेथे। उनीहरूले भन्छन्, तपाईँ के भन्नुहुन्छ, हाम्रा समाजमा 7 भाइ थिए, जेठाले बिहा गर्यो, मर्यो, माइलाले फेरि त्यो भाउजू राख्यो, अब माइलो पनि मर्यो, साइलाले भाउजू राख्यो, साइलो पनि मर्यो, काइलाले भाउजू राख्यो। यसो गर्दा गर्दै अन्तिमसम्म कान्छाले राख्यो र त्यो कान्छो पनि मर्यो। अनि अन्तिममा त्यो भाउजू चाहिँ मतलब त्यो स्त्री पनि मरी। त स्वर्गमा कसकी स्वास्नी हुन्छ त त्यो भनेर हाम्रा मसिहालाई उनीहरूले फसाउनका लागि प्रश्न गरेका, तर उनीहरू नै टल्ल पर्नु पर्यो। यासुवाले, हाम्रा उद्धारकर्ता यासुवा मसिहाले भन्नुभयो, तिमीहरू वचनलाई बुझ्दैनौ, तिमीहरू भुलमा परेका छौ, स्वर्गमा कुनै प्रकारको बिहा शादी हुँदैन, उनीहरू त एलोहिमका स्वर्गदूतहरू जस्ता भएर बस्छन् भनेर उहाँले भन्दा उनीहरू छक्क परेर गए। उनीहरूको मसियाखलाई फसाउने प्लान बेकार भयो। र यहाँनिर हामीहरू हेर्छौँ, हाम्रा उद्धारकर्ता मसियाखले पनि स्वीकार गर्नुभयो कि दाजु मरेपछि भाउजू भाइले बिहा गर्नै पर्छ भन्ने कुराहरूमा उहाँले विरोध गर्नु भएन। मतलब उनीहरूले जो उदाहरण दिए त्यसमा उहाँले सहमत प्रकट गर्दै भन्नुभयो कि स्वर्गमा त बिहा शादी हुँदैन, पृथ्वीमा त तिनीहरूले त्यस्तो गरे, त्यो पृथ्वीमा गर्ने जरुरी पनि छ, तर स्वर्गमा बिहा शादी हुँदैन भन्नुभयो। अनि अब दाजु जिउँदैछ या भाइ जिउँदैछ र बुहारीलाई ल्याउँछ या भाउजूलाई राख्छ भनेदेखि त्यो चाहिँ व्यवस्थाको खिलाफतमा हो, खिलाफमा हुन्छ। जस्तो यूहन्ना बप्तिस्मा दिनेवालाले हेरोद राजालाई भनिरहेथे, तिमीले आफ्नै बुहारी राखेका छौ, तिम्रो भाइ फिलिप त अझै पनि जिउँदो छन्। यो चाहिँ लफुल होइन, यो चाहिँ व्यवस्था अनुसार होइन, व्यवस्थाको विरुद्धमा हो। तिम्रो भाइ जिउँदैछ त कसरी तिमीले बुहारी राख्न सक्छौ भनेको कारणले नै यूहन्नाले आफ्नो शिर गवाउनु पर्यो। अनि जब दाजु जिउँदैछ या भाइ जिउँदैछ, बुहारी ल्याउनु या भाउजू ल्याउनु व्यभिचारमा गनिन्छ। तर दाजु मर्यो या दाजुले या भाइले अलपत्र पारेर छोडेर हिँडेको छ, त्यागपत्र दिए जस्तै, त्यागपत्र जस्तै भएको छ, त्यो आइमे धेरै परेसान छ, उसको समस्या छ, उसको लोग्नेले छोड्यो या मरेर गयो, त अब थपक्कै भाइले उसलाई राख्न जरुरी छ। किनभने त्यसले राखेन भने त्यो आइमाईको जिन्दगीमा उतार चढाव धेरै आउँछ। किनभने अहिलेको समयमा पनि स्त्री जाति एक्लै देख्नु हुँदैन, जङ्गली कुत्ताहरू जस्तै लोग्ने मान्छेहरू उसको पछि लाग्छन्। अनि आइमे जातिलाई एउटा रक्षक हुनैपर्छ। त त्यो भाइ चाहिँले त्यस आइमेलाई आफ्नी स्वास्नी बनाउँछ र दाजुका लागि सन्तान उत्पन्न गर्छ भने यो बाइबलीय हो, यो मोशेले दिएको लो होइन, यो पिताले दिनुभएको लो हो। किनभने जति पनि मोशेले बोल्नुभयो त्यो सबै पिताले भन्नुभएको छ। तपाईँले पढ्नुहोस् व्यवस्थाका, लेवीका, प्रस्थानका यी किताबहरू पढ्नुभयो भने तब सर्वशक्तिमान पिताले मोशेलाई भन्नुभयो कि इजरायलीहरूलाई भन भनेर। एलोहिम याहवाले भन्नुभयो मोशेलाई कि इजरायलीहरूलाई भन, यी कुराहरू सुनाइदे भनेर पिताले गाइडेन्स दिनुहुँदैछ, पिताले अगुवाई गर्नुहुँदैछ। यसर्थ यो चाहिँ भाउजू अहिलेको समयमा इसाई जगतमा हाम्रा उता नर्थ इस्टतिर हेर्नु हो भने नागा, कुकी, मिजो भन्ने जातिहरू छन्, उनीहरूमा यही चलन छ। किनभने उनीहरू क्रिस्चियन भए, बाइबलको ल उनीहरूले मान्न थाले। दाजु मर्यो भने या दाजुसँग त्यो भाउजू चाहिँको राम्रो भएन र उसले छोड्यो भने त्यो भाउजूलाई अलपत्र पर्न दिँदैनन्, भाइ चाहिँले थपक्कै राख्नुपर्छ। यो समाजको कुरा हो। अनि अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु कि वचनमा अघि मैले तपाईँहरूलाई भनिहालेँ, व्यवस्थाको 25 अध्यायको 5 र 6 पदमा के छ भने, यदि लोग्ने मरो भने त्यो आइमेले देवरसँग बिहा गर्नका लागि प्रपोज गर्न सक्छ, मलाई बिहा गर्नु भन्न सक्छ। तर त्यो भाइ चाहिँले मान्दैन भने उसले गाउँका प्राचीनहरूलाई, गाउँका एल्डरहरूलाई, लिडरहरूलाई बोलाएर यो मेरो देवरले मलाई राख्दैन, राख्न चाहेको छैन, तपाईँहरूले न्याय गरिदिनुहोस् भनेर गाउँका लिडरहरूलाई भन्नुपर्छ। यदि गाउँका लिडरहरूले भन्दाखेरि पनि त्यो भाइ चाहिँ मानेन भने त्यो केटालाई, जो देवर चाहिँ छ त्यसलाई हप्काउनु अनि त्यसका घरमा सबै लिडरहरूले जुत्ता फुकालेर राखिदिनु। अनि आउँदो पिँढीमा पनि, भविष्यमा पनि त्यो घर चाहिँ जुत्ता फुकालिएको घर भनेर जानिनेछ। अर्को शब्दमा भन्नु हो भने, नेपाली भाषामा भन्नु हो भने हुक्का पानी बन्द गरिदिनु त्यो घरसँग समाजबाट भनेको हो। त्यो जुत्ता फुकालिएको घर मतलब यो देवर चाहिँले भाउजूलाई राखेन, यसकारण यो घरमा हामी हुक्का पानी बन्द गर्दैछौँ अनि यो घर चाहिँ जुत्ता फुकालिएको घर कहलाइनेछ भनेको छ। र प्यारा मित्रहरू हो, म तपाईँहरूलाई विशेष गरेर इसाई जगतका मानिसहरूलाई भन्न चाहन्छु, यो सबै मानिसको दृष्टिमा त अलिकति नसुहाउँदो कुरो होला, तर हामी इसाई भइसकेपछि वचनलाई पालन गर्नुपर्छ। अब इसाई अगुवाहरूको भनाइ के छ, अरे त्यो त व्यवस्थामा लेखिएको छ, त्यो त हाम्रो लागि होइन भन्छन्। पहिला तिमोथी 3:16 17 पढेर उनीहरूले भन्छन् सबै धर्मशास्त्र त पवित्र आत्माको प्रेरणाबाट आएको हो। सबै धर्मशास्त्र भनेपछि के पुरानो नियम या व्यवस्था आउँदैन? अनि मैले बार बार यो कुरो दोहोऱ्याउँछु, जब पास्टरहरूलाई दशमांशको कुरो आउँछ तब उनीहरूले मलाकी 3:10 पद निकाल्छन् र भन्छन् सारा दशमांश मेरा भण्डारमा ल्याऊ भनेको छ भनी भनिकन उनीहरूले प्रचार गर्छन्। के त्यो चाहिँ व्यवस्थामा छैन? के त्यो चाहिँ पुरानो नियममा छैन र? यस्तो दोग्लापन किन? बाइबल यस्तो एउटा पुस्तक हो जसमा लेखकले आफ्नै पर्दाफास गरिरहेको छ, किनभने उसको मर्जीले लेखेको होइन, त्यसमा सर्वशक्तिमानको मर्जी छ। अब यहाँ हेर्नुहोस्, यहुदाले तामारबाट जन्मिएका, आफ्नै बुहारीबाट जन्मिएका दुईटा छोरा पेरेच र जेराखको नाम अद्भुत प्रकारले राखे। पेरेच भनेको हिब्रू भाषामा वादालाई तोड्नु भनेको हो। अब हेर्नुहोस् न, तामारलाई यहुदाले वादा गरेका थिए कि म मेरो साइलो छोरा सेलालाई तिमीलाई दिन्छु भनेर, तर अब यो पनि मर्छ होला भनेर उनले आफ्नो वादामा रहेनन्। आफैबाट आफै बुहारीसँग उनले सम्बन्ध बनाए अनि आफ्नै जुडुवा छोराहरू हुँदाखेरि उनले जेठा छोराको नाम के राखे? पेरेच राखे। पेरेचको मतलब वादा तोड्नु हो हिब्रू भाषामा। यदि यहुदाले आफ्नै मर्जीमा त्यो नाम राख्थे भनेदेखि अरू नै नाम राख्थे होलान्, होइन? जस्तो कान्छा छोराको नाम जेरख, मतलब उज्यालो, जेरख भनेको लाइट हो, उज्यालो। पेरेचको भाइको नाम भन्दैछु म, पेरेचको भाइको नाम उज्यालो हो अर्थ। त्यस्तै नै पेरेचको पनि अरू नै केही नाम राख्न सक्थे, तर उनले राखेको त्यो नाम सर्वशक्तिमान पिताको अगुवाईमा छ। तैँले वादा तोडिस् आफ्नी बुहारीसँग, यसकारण त्यसको नाम तैँले पेरेच राख्नेछस्। पेरेच भनेको वादा ननिभाउनु, आफूले बाँधेको करारलाई तोड्नु। त यस्तो प्रकारको कुराहरू छ। दाविदले जब पाप गरे, उनले आफ्नो पाप भजन सङ्ग्रहमा तपाईँले 51 अध्याय पढ्नुभयो भने पुरा आफ्नो पाप उनले मानिलिएको छ। त्यहाँनिर मैले के के गरेँ भन्ने कुराहरू सबै उनले बताएका छन्। त वचनमा जो सेवकहरू छन्, पिताका दासहरू छन्, उनीहरूले आफैले गरेको गल्ती उनीहरूले आफैलाई पर्दाफास गरेका छन्। यो उनीहरूको मर्जीद्वारा होइन। नेपालीमा भन्नु हो भने आफ्नै खुट्टामा बन्चरो हान्नु भने जस्तै हो। जस जसले पनि पाप गरे, जस जसले पनि गल्ती काम गरे, उनीहरूले मैले यो गरेँ भनेर लेखेका छन्। भनेदेखि यो वचन सर्वशक्तिमान पिताको वचन हो। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म सबै सर्वशक्तिमान पिताले नै दिनुभएको वचन भनेर हामीलाई मान्नुपर्छ। त्यो त पुरानो नियममा छ भन्ने होइन। अनि यी इसाई अगुवाहरूले यो त पुरानो नियममा छ या हामीहरूलाई होइन भन्ने गर्छन्। त्यो सरासर गल्ती हो अनि यसको सजाय सर्वशक्तिमान पिताले दिनुहुन्छ। पिताको वचनलाई हेला तोला गर्ने होइन। यसर्थ अब म फाइनल कुरोतिर जानु पर्यो, धेरै लामो हुन जान्छ। र उत्पत्ति 28 अध्यायको 11देखि 38 अध्याय, माफ गर्नुहोला, उत्पत्ति 38 अध्यायको 11 देखि 30 सम्म पढ्नुभयो भने त्यहाँनिर यो यहुदा र तामारको अनि जबसम्म छोरा बढ्दैन तबसम्म पर्ख भनेको स्टोरी पाउनुहुन्छ। यहाँनिर अब मेरो भन्नको तात्पर्य यो हो, ससुराले बुहारीसँग सम्बन्ध बनाएर जन्मेका छोराहरू पेरेस र जेराख यासुवा मसियाह, हाम्रा उद्धारकर्ता मसियाहको वंशावलीमा आए। कति घिनलाग्दो कुरो भन्ने तपाईँहरू सोच्नुहुन्छ होला इसाईहरू, तर यो सर्वशक्तिमान पिताको न्याय हो, सर्वशक्तिमान पिताको वचन हो। हाम्रा उद्धारकर्ताको वंशावलीमा यिनीहरूको नाम आयो। किन आयो भन्दा त्यो गलत थिएन, किनभने छोराको लागि उनले सन्तान उत्पत्ति गरे, सर्वशक्तिमान पिताको नजरमा गलत थिएन। यसमा नेपाली भाषामा एउटा कहावत सही बस्छ, आइमेको कोही धर्म हुँदैन, जाति हुँदैन, साइनो हुँदैन। दाजुले ल्यायो भने भाउजू, भाइले ल्यायो भने बुहारी, आफैले ल्यायो भने बुढी। यो नेपालीको कहावत यहाँ फिट बस्छ। अब आइमे जाति भनेको के हो भने लोग्ने मान्छेको घर गर्नका लागि हो अनि लोग्ने मान्छेको हेल्पर हो। आदमलाई हवा पिताले बनाइदिनु भयो, सहायकको लागि बनाइदिनु भयो, अनि स्त्री जाति पुरुषको लागि सहायक हो। यस कारणले पुरुष प्रधान समाज भनिन्छ अनि यहुदी पनि पुरुष प्रधान समाज नै मानिन्छ। अनि पुरुष प्रधान भन्नको तात्पर्य यो होइन कि आइमेलाई पुरा दासी नै बनाउने, त्यो होइन। तर आइमेहरूको व्यक्तित्व नै यस्तो बनाइएको छ कि उनीहरू खुलेआम घुम्न सक्दैनन्, उनीहरूमा खराब नजर मान्छेको पर्छ र एउटा न एउटा छोरा मान्छे उसको रक्षक हुनुपर्छ। यसकारण उसको लोग्ने मरो विधवाहरू भएर बस्नु पर्यो भने पौलोसले पनि भन्छन् विधवाहरूले फेरि विवाह गरून्, किनभने व्यभिचारको डरले। त्यो मात्रै होइन, ऊ एउटी असुरक्षित भएर बस्ने कन्डिसनमा, हालतमा हुन्छन्। यस कारणले विधवाहरूले फेरि बिहा गरून्, किनभने उनको जीवनमा एउटा लोग्ने मान्छे अर्को आउँछ जसले उनको रक्षा गर्छ भनेर विधवाहरूलाई रिमेरिज यानि पुनर्विवाह गर्न अनुमति दिनुभएको छ पौलोसले पनि। अनि पौलले अनुमति दिएको होइन, यो सर्वशक्तिमान पिताकै आज्ञा हो, हामीहरूले मान्नुपर्छ। किनभने पावलले आफ्नो मनमर्जीले केही पनि लेखेनन्, हरेक कुरामा उनले दर्शन पाउँथे, लेख्थे। र मेरा प्यारा दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू इसाईहरू हुनुहुन्छ भने यो बाइबलको कुरा बुझ्नुहोस् अनि बाइबल अनुसार चल्नुहोस्। त्यो त यहुदीहरूको लमा लेखिएको छ, यसकारण हामीलाई मान्ने जरुरत छैन भन्ने होइन। पुरा बाइबल, नयाँ नियम भन्नुहोस् पुरानो नियम भन्नुहोस्, सबै यहुदीहरूकै हो। त हाम्रा लागि हाम्रा उद्धारकर्ता पनि यहुदी नै त हुनुहुन्छ, उहाँको भाषा पनि हिब्रू हो। त हामीहरूले उद्धारकर्ता पनि हाम्रै नेपालीमा खोज्नु पर्यो होइन र? अब हाम्रा नेपालीका उद्धारकर्ताहरू त अब हाम्रा लागि मरेका कोही पनि छैनन्, हाम्रा लागि खुन कसैले बगाएकै छैन। खुन बगाउने, हाम्रो पाप क्षमा गर्ने, हामीहरूलाई माया गर्ने, हाम्रो लागि प्राण न्यौछावर गर्ने त यहुदी मसियाह हुनुहुन्थ्यो। त यहुदीहरूको वचन हो, यहुदीहरूको नियम हो, कानुन हो भनेर कसरी हुन्छ? हँ? यसर्थ वचनले भने अनुसार भाउजू राख्नु या बुहारी राख्नु गलत होइन, किनभने ती आइमेलाई सुरक्षा प्रदान हुनुपर्छ अनि दाजुको या भाइको सन्तान बढेर जानुपर्छ, उसको चिन्ह रहनुपर्छ इजरायलमा भन्ने कुरो हो। अनि यो कुरो तपाईँहरूले मान्नु हुँदैन, तपाईँहरूको मर्जी हो, तर वचन अनुसार चाहिँ यही छ कि यदि भाउजू बेसहारा छे या विधवा छे भनेदेखि देवरले गर्नुपर्ने कर्तव्य चाहिँ यही हो वचन अनुसार। मैले यसका लागि तपाईँहरूलाई बाइबलका पद दिएँ, फेरि म एकताल बाइबलका पदहरू रिपिट गरिदिन्छु। अहिले यहाँ मत्ती 1 अध्यायको 3 पदमा हामीहरूले पढ्यौँ, औ यहुदाले तामारबाट पेरेस र जेराखलाई जन्माए। अनि अर्को कुरो मैले तपाईँहरूलाई व्यवस्था 25 अध्यायको 5 र 6 पद पनि भने। त्यसमा कुनै मान्छे निसन्तान भएर मर्यो भने उसको स्वास्नीलाई उसका भाइले स्वास्नी बनाओस् र उसको दाजुको लागि सन्तान बढाएर लैजाओस् भनेको कुरो। अनि सदुकीहरूले दिएको उदाहरण, 7 भाइ थिए, एउटी आइमै भाइले बिहा गर्दै गर्दै गयो, सबै मरे भन्ने कुरा। अनि योहन्नाले हेरोद राजालाई भनेको कुरा चाहिँ तपाईँले मर्कुसको 6 अध्यायको 17 र 18 पदमा पाउनुहुन्छ कि तिम्रो भाइ मरेको छैनन् फिलिप, र पनि तिमीले बुहारी राख्यौ, त्यो अनलफुल हो, त्यो व्यवस्थाको विरोधमा हो भन्दा नै योहन्नाले आफ्नो ज्यान गमाउनु परेको थियो। त्यो चाहिँ मर्कुसको 6 अध्याय 17 र 18 पद। अनि जुन कुरो यहुदा र तामारको कुराहरू छ त्यो सबै कुरा मैले उत्पत्ति 38 अध्यायको 11 देखि 30 पदसम्म मैले बताएँ। आशा गर्छु दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई यो कुरो समझमा आयो भनेर। र बाइबल अनुसार चाहिँ, वचन अनुसार चाहिँ दाजुको सन्तान बढाउन देवरले भाउजूलाई राख्न जायज छ भनेको छ। र अब वचन मान्नुहुन्छ ठिकै छ, मान्नु हुँदैन भने पावलले भने जस्तै वचन अनुसार यस्तै छ, अब ल कानुन यस्तै छ, योभन्दा बढी अगर तिमीहरू मान्छौ भने त्यसको लागि हामीहरूसँग कोही दबाई छैन, कोही हामीहरूसँग कोही उपाय छैन, वचनमै हामी रहने हो। सो धेरै धन्यवाद सुनिदिनु भयो। यो मेसेजलाई आगे पनि फरवर्ड गर्नुहोस्, सेयर गर्नुहोस् र आउँदो दिनमा अझै यस्ता विवादास्पद विषयहरू विषयमा म बोल्नेछु। र मलाई कसैको डर छैन, म बिन्दास प्रकारले बोल्छु। मैले कसैको सपोर्ट खाएको छैन, कसैको अन्डरमा म छुइनँ, म स्वतन्त्र प्रकारको एउटा प्रिस्ट हुँ र म बिन्दास बोलेर जान्छु, एकदम पिताको वचनबाट सत्य बोलेर जान्छु। र सुन्नेहरू सबैलाई सर्वशक्तिमान पिता एलोहिमले आशिष दिउन्। तपाईँहरूको दाजु, तपाईँहरूको भाइ, एलोहिमको सेवक प्रिस्ट बेन्याहु बेङ्गलोरबाट सबैलाई सलोम।